पाल्पाको रानी महल आइपुग्यो। राजाले चाहिँ रानीको वियोगमा बनाएको यो को रानी दरबार कस्तो राम्रो हेर्नु न। गण्डकीको किनारमा राजाले चाहिँ रानीको वियोगमा रानीलाई बनाएको दरबार सम्झनामा। ल पाल्पाको रानी दरबार हामी छिर्न थाल्यौँ।
त्यही भएर समय हुन्छ क्या।
कस्तो राम्रो।
त्यता हेर्नु त त्यत्तिकै
ल रानी महल पनि घुम्यो हामी त, अब फर्किन थाल्यौँ। गाडी बिच बाटोमा बिग्रेर एउटा सानो गाडी जाममा परियो। गाडी जाम खोल्यो खोल्यो। ल पाल्पाको हामी तानसेन नगरपालिका आयौँ। यहाँ चाहिँ ठुलो करुवा छ अरे, त्यही हेर्नलाई। पाल्पाको अब तानसेन नगरपालिका हेर्न जान थालेँ।
त्यहीबाट छिर्या भए पनि हुने रहेछ।
उफ्रा जस्तै टुँडी खेल। ल हामी नगरपालिका हेरेर अब घुम्न थाल्यौँ बजारतिर।
हतार गरेर के घुम्नु खोइ,
बजार घुम्न जाने हो र?
पाल्पाको बजार।
त्यो यसो चिया नि खाने, फोटो नि खिच्न मिल्ने ठाउँ रोक्दै भइगयो नि।
ल यहाँ बुटोल बजार आइपुग्यो।
है मकै पनि टन्न छ, चिया खाने ठाउँ मकै पनि रोकेर खान पाइन्छ।
ए तँलाई ल्याउनु त मैले ढाकाको कुर्ता ल्याएको छ एउटा।
दाउन्ने भन्ने ठाउँमा 2 घन्टा भइसक्यो जाममा परेको, खुल्ने कहिले हो छाटकाट थाहा छैन। हेर्नु यहाँ गाडीको कति लाइन छ, जाम खुल्ने कहिले हो छाटकाट थाहा छैन। उफ, जाम कहिले खुल्ने हो, कति जाम परेको, 3 घन्टा भइसक्यो जाममा परेको। खै फाइनल्ली आइपुग्यो हामी हेटौडा। अब घर घर पुग्न चाहिँ टाइम बाँकी छ, सबैलाई घर घर पुऱ्याउनु पर्यो। कस्तो भयो त यात्रा?
हेटौडा आइपुग्यो, रमाइलो भयो।
ल सकुशल आइपुग्यो है।
सबै आइपुग्यो, रमाइलो भयो, साथीभाइ सबैजना मिलेर आइयो, रमाइलो भयो।
4 घन्टा जाममा परेर पनि
आइपुग्यो 12 बजे घर।
हेटौडा आइपुग्यो।
हेटौडा आइपुग्यो,
अब सबैलाई पुऱ्याउँदाखेरि चाहिँ अब अँ।
1 बज्छ। 1 बज्छ।
फाइनली 1 बजे घर आइपुग्यो।